यो अमेरिका हात हतियार उत्पादनको क्षमता भएको देश पनि हो। त्यहीका राष्ट्रपतिले को चाहनामा हार्ड र सफ्ट पावरमा अहिलेको युद्धविरामको परिस्थिति निर्माण भयो भनेर भनिएको छ। यसमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पनि कुटिल चाल हो अथवा ट्रम्पले यसमा योगदान पुर्याएका हुन्, यसलाई भूराजनीतिक रूपमा कसरी हेर्ने हो?
होला, हाम्रो सबकन्सियस माइन्डमा त्यो मैले अघि भनेका दुईटा भाषीको काहीँ न काहीँ घर गरिरहेका हुन्छ र त्यो त्यसबाट पत्रकार पनि समाजभन्दा बाहिर छैन। यसको कारण त मैले भनिसकेँ, न्युक्लियर स्टेटहरूले नै हस्तक्षेप गरे हो। तर यसका अब आउटकममा के छ भने भारतसित पनि फिफ्थ जेनेरेसनको स्टिल्थ एयरक्राफ्टहरू छैनन् भारतसँग। अब उसले 4.5 जेनेरेसनको भन्छ, स्टिल्थ नै भन्छ, तर पनि त्यो तादादको होइन, राफेल छ उसित। र उसित जे सिरिजको J-10 र J-16 कि 17 छ पाकिस्तानसित। अब यस पछाडि मलाई के लाग्छ भने दक्षिण एसियामा अमेरिकी हात हतियारको राम्रो सुक्री बिक्री हुन्छ।
ए, त्यो सम्भावना छ।
स्टिल्थ एयरक्राफ्टहरू, अमेरिकन स्टिल्थ एयरक्राफ्टहरूको राम्रो सुक्री बिक्री हुने सम्भावना देख्छु म। र अरू पनि है, अब जस्तो कारगिलको बेला लेसर गाइडेड मिसाइल चाहिँ दिएनन् नि त युरोपेलीहरूले, अन्तिममा गएर अब वाजपेयीले केही मिलाएर युरोपेलीहरू लेसरसित लेसर गाइडेड मिसाइल लिएर आएपछि चाहिँ त्यो भारतले कन्क्लुड गरे हो कारगिल युद्ध पनि। त्यसकारण यसपालि अब यसको आउटकम चाहिँ मलाई अमेरिकाले हतियारको सुक्री बिक्री राम्रै गर्छ भन्ने मलाई लाग्छ।
त्यसो भए दक्षिण एसियाली राजनीति फरक कोणबाट अब जाने सम्भावना त झन् बढी देखियो होइन त?
अब सामरिक रूपले त हरेक राष्ट्र आफूलाई शक्ति सम्पन्न बनाउँछन्, त्यो एउटा परिस्थिति हो। दक्षिण एसियाको राजनीति चाहिँ मैले अघि भनिहालेँ नि, अब सभ्यताको द्वन्द्वमा चाहिँ नराम्ररी फस्छ कि पाकिस्तान र अहिले बङ्गलादेशको जुन स्थिति देखिया छ त्यसले गर्दाखेरि यो बर्मा, नेपाल, भारत, श्रीलङ्का सबै सजग हुनुपर्ने स्थिति चाहिँ निर्माण भयो।
अब यी दुई राष्ट्रबीच भारत र पाकिस्तानको अहिले युद्धविराम भए पनि अब बाँकी न्युट्रल भेन्यूमा, न्युट्रल ल्यान्डमा बाँकी छलफल गर्ने भनिएको छ भने यसलाई चाहिँ कसरी हेर्ने हो? अब यो कहाँ होला, कसरी होला, सम्भावित केही आकलन गर्न सकिन्छ?
होइन, पहिले भारतकै इनल्यान्ड समस्याका लागि पनि स्क्यान्डिनेभिया कुरा भएको हो, मिजोरमको समस्याका लागि। त्यसकारण कुनै युरोपेली राष्ट्र अथवा चाहिँ साउदी अरेबिया, युएईहरू पनि हुनसक्छ यसमा न्युट्रल भेन्यू भनेर, होइन, त्यहाँ कुरा हुनसक्छ। तर त्यो कुरामा अब डोनाल्ड ट्रम्पले चाहिँ दुईटा विषय अगाडि लिएर आएका छन्। मलाई लाग्दैन कि एउटा विषयमा भारत राजी हुन्छ त्यहाँ कुरा गर्नलाई, कश्मीरको विषयमा। तर आतङ्कवादको विषयमा लाई लिएर त्यहाँ कुराकानी त्यहाँ हुन सक्छ। अब यसले के भने पहिले पनि त्यो दबाबले गर्दाखेरि एकचोटि अजहर मसुदहरूलाई चाहिँ नजरबन्दमा राखेको हो पाकिस्तानले, अब पनि त्यो स्थिति निर्माण हुन सक्छ।